बर्दियाका प्रबिन बेडवाल।
जुन दिन तिमीलाई मेरो अभाव महसुस हुनेछ।
नेपालमा चलिरहेको विभिन्न रियालिटी सो मध्ये एक चर्चित रियालिटी सो हो नेपाल आइडल। नेपाल आइडल सबैको मन मनमा बस्न सफल भएको छ। सबैको मन मनमा बस्न सक्नुको मुख्य कारण त्यहाँभित्रका प्रतिस्पर्धी र उनीहरूले प्रस्तुत गरेको प्रस्तुति नै हो। नेपाल आइडल सिजन 3 सम्म आइपुग्दा नेपाली साङ्गीतिक इतिहासले थुप्रै राम्रा राम्रा प्रतिभाहरू पाउन सफल भएको छ। सिजन 3 सम्म आइपुग्दा हरेक सिजनमा कोही न कोही प्रतिस्पर्धीको प्रस्तुति जति हेरे पनि हेरिरहँ लाग्छ, अर्थात् उक्त प्रतिस्पर्धी चाहिँ धेरै नेपालीको मनमुटुमा बस्न सफल भएको हुन्छ। त्यस्तै एक प्रतिस्पर्धी सिजन 3 मा चम्किला तारा बनेर चम्किएका छन्। उनी हुन् बर्दियाका प्रबिन बेडवाल। प्रबिन बेडवालको स्थायी घर बर्दिया हो। उनले नेपाल आइडल सिजन 3 को अडिसन भने चितवनबाट दिएका थिए। सुरुवाती चरणबाट नै जसाथै जनताको मन जित्न सफल उनी नेपाल आइडलको टप 4 मा पुग्न सफल भएका छन्। त्यति मात्रै होइन, उनी अहिले नेपाल आइडल नै हुने दावेदार प्रतिस्पर्धी पनि हुन्। प्रबिनको आमा बाबाले प्रबिनलाई राष्ट्रसेवक बनाउन चाहन्थे, तर प्रबिन भने सधैँ सङ्गीतमै रमाउन सिके र सङ्गीतभित्र नै आफ्नो करियर बनाउन दिनरात लागि परे। सरल व्यवहार र शिष्ट बोली र मिठो स्वरको खानी नै हुन् प्रबिन बेडवाल। काठमाडौँमा उच्च शिक्षा अध्ययनका लागि आएका प्रबिन गीत सङ्गीतलाई जीवन्त पार्न नेपाल नगरी काठमाडौँ छोडी भारततिर लागे। भनिन्छ नि, सफलतामा पुग्नको लागि अनेक दुःखका पहाडहरूलाई फोड्नुपर्छ, छिचोल्नुपर्छ। त्यस्तै प्रबिनको जीवनमा पनि अनेक दुःखका आयामहरू पनि आए। प्रबिनले आफूलाई सङ्गीतमा निखारता ल्याउन खोज्दै गर्दा उनको जीवनमा एक ठुलो चुनौती आइपर्न जान्छ। अकस्मात उनको जीवनमा एक ठुलो दुर्घटना हुन पुग्छ, जसले गर्दा उनको बायाँ हातमा चोट लाग्न पुग्छ। बायाँ हात चोट लागेसँगै चल्न पनि छोड्छ। त्यति नै बेला नेपाल आइडलको अडिसन राउन्ड सुरु भइसकेको हुन्छ। प्रबिन भने दोधारमा पर्छन्, तर उनले अन्तत नेपाल आइडलमा जाने निदो गर्छन्। प्रबिनले आफ्नो सोचलाई निकै पोजिटिभ बनाउँछन् र त त्यति बेलाको त्यो उत्साह र सोचले नै आज संसारभरि परिचित बन्न पुगेका छन् प्रबिन बेडवाल। प्रबिनको नेपाल आइडलको अहिलेसम्मको यात्रा निकै अविस्मरणीय र सफल भएको छ। यसको मुख्य कारण प्रबिनले नेपाल आइडलमा प्रस्तुत गरेको प्रस्तुतिसँगै जनताले दिएको न्यानो माया साथै आदरणीय निर्णायकज्यूहरूको हौसलाले गर्दा नै यो सम्भव भएको हो। नेपाल आइडल सिजन 3 का प्रतिस्पर्धी भई टप 4 सम्म पुगेका नेपाली आमाका छोरा सुमधुर स्वरका खानी प्रबिन बेडवाललाई अत्याधिक भोट गरी अगाडि बढाइदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु, यदि प्रबिन बेडवालको आवाज तपाईँलाई मनपर्छ भने। र यस्तै यस्तै नै नयाँ नयाँ रमाइला सूचनामूलक जानकारी तपाईँहरूले प्राप्त गर्न चाहनुहुन्छ भने कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। र प्रबिन बेडवाललाई भोट गर्ने तरिका हामीले डिस्क्रिप्सनमा राखिदिएका छौँ। कृपया तल दिएको डिस्क्रिप्सनमा भोट गर्ने तरिका हेरेर भोट गर्नुहोला। Umang TV, a bunch of entertainment.